कम्युनिकेसन एउटा त्यस्तो स्किल्स जो हरेक कोहीलाई आवश्यकता पर्दछ। एउटा सानो बच्चालाई आमाको दुधको आवश्यकता छ भने पनि अब उसलाई कम्युनिकेसनको जरुरत पर्ने गर्दछ। एउटा 10 कक्षामा पढ्ने विद्यार्थी जसलाई ल्यापटपको आवश्यकता छ तर उसले आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्न सकिरहेको छैन, अब उसलाई पनि आवश्यकता पर्छ कम्युनिकेसन स्किल। तपाईँको बिहे गर्ने उमेर भइसक्यो, तपाईँलाई एरेन्ज म्यारेज गर्न मन छैन, लभ म्यारेज गर्न मन छ, तर तपाईँले कोही केटीसँग कन्भर्सेसन नै इनिसिएट गर्न सकिराख्नु भएको छैन, इनिसिएट गरे पनि राम्रो इम्प्रेसन पार्न सकिराख्नु भएको छैन, अब तपाईँलाई पनि चाहिने गर्छ कम्युनिकेसन स्किल। तपाईँ एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ, तपाईँको डिग्री एकदमै राम्रो छ, तपाईँले कर्पोरेटमा राम्रो जागिर गर्न मन छ, तर इन्टरभ्युज राम्रो गइरहेको छैन, राम्रो इम्प्रेसन परिरहेको छैन, अब त्यस्तो व्यक्तिलाई पनि चाहिने गर्छ कम्युनिकेसन स्किल। त्यसैले यदि तपाईँ पनि एकदमै इफेक्टिभ कम्युनिकेटर बन्न चाहनुहुन्छ भने यी छवटा कुराहरू फलो गर्नुहोस्। Number 1, effective listening. जब हामीले आफ्नो अगाडि भएको व्यक्तिहरूले गरिरहेको कुरामा ध्यान दिँदैनौँ नि, अब हाम्रो कम्युनिकेसनमा प्रब्लम आउने गर्दछ, किनकि उनीहरूले के कुरा गरिरहेका छन् भन्ने कुराको नलेज हामीलाई छैन। त्यसैले तपाईँ कुनै पनि व्यक्तिसँग कम्युनिकेट गर्न खोजिराख्नु भएको छ भने उसले बोलिराख्दाखेरि अलिकति एफोर्ट देखाएर चाहिँ उसको कुराहरूलाई, उसको आइडियाज, उसको थट्सहरूलाई चाहिँ एब्जर्ब गर्ने कोसिस गर्नुहोस्। जब तपाईँले उसको कुरालाई ध्यान दिएर सुन्नुहुन्छ नि, अब बल्ल तपाईँले एउटा थट प्रोसेस बिल्डअप गर्नुहुन्छ, तपाईँको एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ, अनि अब तपाईँले धेरै कुराहरू चाहिँ डेलिभर गर्न सक्नुहुन्छ। Number 2, be direct. तपाईँले यदि आफ्नो विचारहरू, आफ्नो आइडियाहरू मजाले क्लियरली आफ्नो अगाडि भएको व्यक्तिसँग राख्न सकिराख्नु भएको छैन भने अब तपाईँले जबरजस्ती उसले चाहिँ बुझिदिए हुन्थ्यो भन्ने कुरा एज्युम गर्न मिल्दैन। त्यसैले यदि तपाईँ कसैसँग कम्युनिकेट गरिराख्नु भएको छ भने आफ्नो पोइन्टलाई चाहिँ सधैँ क्लियरली पोइन्ट आउट गर्ने गर्नुहोस्। Number 3, treat others with respect. तपाईँ ग्रेट कम्युनिकेटर बन्नको लागि आफूभन्दा अगाडि भएको व्यक्तिलाई डिग्रेड गर्न जरुरी छैन, उसलाई निच देखाउन जरुरी छैन। तपाईँ उसलाई फुल रेस्पेक्ट दिएर पनि एउटा गुड कम्युनिकेटर बन्न सक्नुहुन्छ। तपाईँले एउटा कन्भर्सेसनलाई एउटा लयमा लैजान सक्नुहुन्छ। तपाईँले के र कसरी बोलिराख्नु भएको छ भन्ने कुराले तपाईँको अगाडि भएको व्यक्तिमा एकदमै ठुलो पर्सेप्सन क्रिएट गर्नलाई हेल्प गर्ने गर्दछ। Number 4, demonstrate confidence. जो व्यक्ति कुराकानी गर्दाखेरि आफ्नो बडी ल्याङ्ग्वेजदेखि लिएर आफ्नो शब्दमा कमान्ड राखेर बोलिराखेको छ, एकदमै कन्फिडेन्ट देखिराखेको छ भने त्यस्तो व्यक्तिहरूलाई जो कोहीले पनि मन पराउने चान्सेस बढेर आउने गर्दछ। त्यसैले यदि तपाईँ डे टु डे बेसिसमा पिपल्सहरूसँग डिल गर्न चाहनुहुन्छ, आफ्नो शब्दहरूद्वारा चाहिँ उहाँहरूलाई इन्फ्लुएन्स गर्न चाहनुहुन्छ भने तपाईँको कन्फिडेन्स राम्रो हुन एकदमै जरुरी छ। Number 5, watch your body language. Body language एकदमै ठुलो रोल प्ले गर्ने गर्छ। तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ त्यसले चाहिँ तपाईँ आफूभन्दा अगाडि भएको व्यक्तिको कुरामा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरालाई आइडेन्टिफाई गर्न सकिन्छ। यदि तपाईँ आफ्नो बडी जेस्चर राम्रोसँग मिलाएर कुराकानी गरिराख्नु भएको छ भने अब तपाईँको अगाडि भएको व्यक्तिलाई पनि कन्भर्सेसन गर्नमा रमाइलो लाग्छ, कन्फिडेन्ट फिल हुन्छ, किनकि तपाईँ उसको कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने बिलिफ उसलाई हुने गर्दछ। Number 6, watch your tone. वास्तवमा धेरै व्यक्तिहरूले यो कुरालाई त्यति प्रायोरिटी दिनु हुँदैन, अहिलेसम्म सबैजनाले यसलाई इग्नोर नै गरिराख्नु भएको हुन्छ। तर तपाईँलाई म जानकारी गराउन चाहन्छु, तपाईँको टोनले तपाईँले बोलिरहेका हरेक एक शब्दहरू जत्तिकै रोल प्ले गर्ने गर्दछ। त्यसैले तपाईँ कसैसँग पनि कम्युनिकेट गर्न गइराख्नु भएको छ, जाँदै हुनुहुन्छ भने एम्प्टी माइन्ड लिएर चाहिँ कहिले पनि कम्युनिकेसन गर्न नजानुहोस्, किनकि तपाईँलाई आज कुन विषयमा कुराकानी हुँदैछ भन्ने कुराको थोरै नलेज हुन जरुरी छ। आफूले आफूलाई चाहिँ पोख्त बनाउनुहोस् यो कुराहरूमा। जब तपाईँको दिमागमा धेरै कुराहरू हुन्छन्, जब तपाईँको माइन्ड फुल हुन्छ नि, अब तपाईँभित्रका विचारधाराहरू तपाईँले मजासँगले चुज गरी गरी निकाल्न सक्नुहुन्छ। त्यसैले जब तपाईँको टोन नै एकदमै पोर सुनिन्छ नि, अब तपाईँको होल कन्भर्सेसन नै पोर जाने गर्दछ। त्यसैले तपाईँ आजका दिनदेखि इफेक्टिभ कम्युनिकेटर बन्न चाहनुहुन्छ भने यी छवटा कुरामा वर्कआउट गर्नुहोस्। Then you will be amazed with your communication skill.